गुम्बामा हतियार छ भनेर भनिएर एउटा सम्प्रदायप्रति त्यत्रो तुच्छ र निजतापूर्ण अभिव्यक्ति त दिन मिल्दैन होला नि त।
नेपालको प्रमुख, तत्कालीन प्रमुख भएर चाहिँ नि आएको भारतीय।
तत्कालीन प्रमुख
तिनले एउटा आफ्नो आत्मकथा लेखेको छ, Orphans of the Cold War भनेर। त्यो पुस्तकमा उहाँले के लेख्नुभएको छ भने, यदि चीनलाई घेराउ गर्ने हो भने नेपालमा यहाँका स्थानीय जाति जाति बिचमा चाहिँ नि लडाउन सक्नुपर्छ भनेर चाहिँ नि लेखेको छ।
यहाँ लड्यो भने त्यही बहानामा यहाँ आउन पाइन्छ।
आउन पाइन्छ है। युएसआइडीलाई चाहिँ नि अहिलेको डोनाल्ड ट्रम्प सरकारले बन्द गर्यो, ब्यान गर्यो। बन्द गर्दाखेरि एलन मस्कले के भन्यो युएसआइडीको बारेमा? संसारभर आतङ्क सिर्जना गर्ने, उग्रवादी पैदा गर्ने हैन यो संस्था, यसको काम छैन भनेर बन्द गर्यो नि त। यो त सार्वजनिक आएको हो नि। हो, अब यहीँनिरबाट सुन्नु, त्यही युएसआइडीको पैसा लिने, पैसा लिएर आफ्नो कारोबार घरबार चलाउने एक पात्रले गुम्बामा हतियार छ भनेर चाहिँ नि भनिरहेको छ। एक। दुई, दोस्रो, बाबुराम भट्टराईले सदनमा युरोपियन युनियनबाट पैसा ल्याएर विभिन्न गतिविधिमा संलग्न पात्र भनेर प्रमाण देखायो, उनले पैसा लिएको।
ए, बाबुराम भट्टराईले भन्नुभयो।
बाबुराम भट्टराईले भनेको सदनमा देखाएको एउटा कुनै केसमा। त्यो पात्रले यो मुद्दा चाहिँ नि हात हतियार छ भनेर उचालिरहेछ।